यस्तो हालत भइसक्यो मेरो चाहिँ, राम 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 राम।
कालो किरा हो कि, तर किरा गर्नुपर्छ नि त होइन।
त्यो अलिक ठोसा ठोसा टिप्नुपर्छ फेरि, त्यो जे पायो त्यही टिपेर हुँदैन नि।
मुन्टा हौ यो।
अँ, मुन्टा मुन्टा।
I know, यो पनि हो है।
अँ, त्यस्तो त्यस्तो पनि हुन्छ।
सिस्नो टिप्दै हुनुहुन्छ, छिटो टिप्नु, अलि छिटो।
हुनु पनि परेन सिस्नो।
भरे सिस्नो टिपेर पकाएर खाँदा ओर्दा त आज त अनि 2-3 बज्ने भयो त्यस्तो पाराले त। टक्क यहाँ चाहिँ अनि त्योदेखि उताको यो गाउँ छ नि, यो गाउँ चाहिँ मेरो माइती गाउँ हो। यो हो मेरो प्राणभन्दा प्यारो माइती गाउँ। देख्नुभयो मेरो माइती गाउँ चाहिँ उयो है साथीहरू, खोटाङ। एभ्रिवान सेवा नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो भिडियोमा। अनि होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, आराम कुशलै हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै छु। अनि आज चाहिँ मैले फेरि भिडियो बनाएको छु, सबैजनाले हेरिदिनु होला। भिडियो हेरेर लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला। अनि अहिले चाहिँ म गाउँघरमा आएको छु, गाउँघरमा छु नि त, दसैँमा आएको, त्यही भएर अहिले गाउँमै छु। अब तिहारसम्म बस्ने हामी चाहिँ, त्यही भएर म गाउँमै छु अहिले। अब म चाहिँ गाउँमा के के गर्छु हजुरहरूलाई देखाउने छु। हल्का गाउँमा आएपछि कामहरू गर्नुपर्छ, काम भन्नाले अब त्यही हो, म चाहिँ भित्रको काम गर्छु, खानासाना पकाउने यस्तै कामहरू गर्छु। अनि म चाहिँ कसरी के के गर्छु हजुरलाई देखाउने छु, हजुरहरू चाहिँ हेरिदिनु होला है त। अब चाहिँ म यहाँ आगो बाल्न लागेको छु, आगो चाहिँ यसरी बाल्नुपर्छ। अनि आज चाहिँ हामीले सिस्नो खाने प्लान गरेको छौँ, सिस्नो तरकारी। अनि सिस्नो पनि टिप्नु जानु छ, टिप्नु जान्छु। गाउँमा त्यही त हो नि, अर्ग्यानिक तरकारीहरू पाइन्छ। बारीतिर गयो भने अब करेला, इस्कुस होइन, तिते करेला, इस्कुस अनि अब त्यस्तैहरू पाइन्छ होइन। अहिले बोडीसोडीहरू पनि पाइन्थ्यो, बोडीहरू पनि पाइन्थ्यो कान्लातिर बारीतिर, तर अहिले चाहिँ अलिक खाने समय भएको होइन रहेछ। अनि त्यस्तै त्यस्तै छ। अब मेरो चाहिँ गाउँमा आएपछि खाना पकाउने काम हो। अनि आमा बाबाले चाहिँ बाहिरको काम गर्नुहुन्छ, म चाहिँ खाना पकाएपछि होइन सजिलो भयो नि त। आमा बाबा यसो खाना पकाइदिए पनि बाहिरको काम त अब गऱ्यो भने त सकिन्छ होला, तर अब आँट आउँदैन गर्नलाई, त्यही भएर भित्रकै काम गर्छु। अब तिहार पनि लागिसक्यो, तिहार आइसक्यो, तिहारको तयारी के कस्तो छ हजुरहरूको? हाम्रो त अब गाउँघरमा यस्तै त हो नि, के हुन्छ र, काम काम तिहारको अग्लो दिनसम्म कामै हुन्छ, कामै गऱ्यो, गाई बाख्रा हुन्छ, घाँस काट्नै पर्यो, सुँगुर कुखुरा हुन्छ, चारो गर्नै पर्यो पालेपछि आफूले। ल सबै लगाइदिएँ मैले त, सबै केटाकेटीले बिस्कुट चाउचाउ खाँदै हाल्छ, काम लाग्छ यसरी यो चाहिँ। अनि म चाहिँ प्रायः जसो दाउरामै पकाउँछु कि गाउँमा हुँदा, दाउरामा सजिलो लाग्छ कि मलाई पनि, मलाई चाहिँ। अनि यसरी यहाँ कालो हुन्छ भनेर पोतान हालेँ भाँडामा, अनि टक्कसँग यसरी लगाइदियो होइन। यहाँ चाहिँ मैले खाना बसाइराखेको छु। अनि यता चाहिँ मैले दाल पनि पकाएँ, अनि दाल पकाएको छु त्यहाँ, यहाँ चाहिँ खाना, त्यही हो, हेर्दै गर्नु। साथीहरू धुवाले मार्न लागिसक्यो म चाहिँ। हेर्नुहोस् यहाँ आँसु सरी भइसक्यो। यहाँ नजिक अब यो गाउँ यहाँ खोया बालेको थिएँ, अब यो मकैको खोया पनि अब बल्छ, काम लाग्छ नि त, त्यही भएर यो खोयालाई मैले यहाँ बालेको थिएँ भात पकाउँदा। अब यो बाले बाले गऱ्यो भने भात डढ्छ, मारेको धुवाले मार्यो। यस्तो हालत भइसक्यो मेरो चाहिँ, राम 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 राम। हत्तरी, त्यही भएर मलाई मरे के गर्नु, यस्तै छ। ल।
साथीहरू, म चाहिँ अहिले यहाँ आलु तरकारी पकाउँदैछु। यो आलु चाहिँ अब केटाकेटी पनि छ घरमा, अनि उनीहरूलाई आलु मनपर्छ, त्यही भएर आलु अहिले अब सिस्ना छ, सिस्ना पकाउने, सिस्ना खानेलाई यसरी पकाउँदैछु है म चाहिँ। साथीहरू, गाउँघरमा तिन तरकारी धुवा हुन्छ गाउँघरमा, आगोमा बस्नुपर्छ, धुवामा रुँदै आँसु झार्दै आँसु पुछ्दै आँखा सुन्निएर यत्रो यत्रो हुन्छ। त्यही चल्दैछ मेरो अहिलेको हालको समयमा चाहिँ मेरो जिन्दगी चाहिँ। आगो बालेर गन्हाउन आगो बालेर कुखुरा कराउँछ बाहिर च्याप च्याप चिप चिप गरेर। के खान्छौ त हौ? तरकारी पाक्दैछन्। साथीहरू, अहिले चाहिँ हामी यहाँ सिस्ना टिप्न थालिसक्यौँ। अनि यहाँ चाहिँ सिस्ना चाहिँ मेरो बहिनीले टिप्दै हुनुहुन्छ, मेरी नन्दले। अनि म चाहिँ यहाँ भिडियो बनाइदिने, मलाई चाहिँ डर लाग्छ किराहरू देखेर एकदमै, त्यही भएर म चाहिँ पर पर भइरहेको छु। हाम्रो गाउँघर चाहिँ यस्तो छ है, हेर्नुहोस् यहाँ कस्तो राम्रो छ मेरो घर गाउँ। यता पनि छ। म चाहिँ यहाँ छु। ला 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 देखेको पनि छ कि छैन हौ। स्कुल हिँड्नुभयो
पैसा
हाम्रो बहिनी चाहिँ स्कुल हिँडिसक्नुभयो। उहाँ पर स्कुल जानुपर्छ हिँडेर। के गर्नु, गाह्रो छ गाउँघरमा स्कुल जानुलाई, पढ्नुलाई दुःख गरेर पढ्नुपर्छ।
ल्याएपछि मलाई भन्, अनि म फेरि पैसा दिन्छु।
राम्रो राम्रो टिप्नु।
ल
खै यहाँ गर्नु त, म पनि टिप्छु एकचोटि।
सक्दैन हौ, यहाँ पोल छ नि।
यता आउनु। रामाजीले सीताजीलाई यही हो भेटेको। कालो किरा हो यो, तर किरा पु गर्नुपर्छ नि त होइन।
त्यो अलिक थोरै थोरै टिप्नुपर्छ फेरि, त्यो जे पायो त्यही टिपेर हुँदैन नि।
मुन्टा हौ यो।
अँ मुन्टा मुन्टा।
I know, यो पनि हो है।
अँ अँ त्यस्तो त्यस्तो पनि टिप्नु।
साथीहरू, सिस्ना चाहिँ यसरी टिप्नु पर्ने हुन्छ, यसरी च्यापेर। अब यसलाई चाहिँ यस्तो
है त्यो किरा झर्छ।
पकाएर खाइन्छ कि किरा पनि भिटामिन हुन्छ हौ। सागपात खाने मान्छेले वर्षमा 1 केजी किरा खान्छ अरे, थाहा छ यो कुरा?
भयो।
गर्नु न। अब गाउँघरको अर्ग्यानिक तरकारी हामी चाहिँ यसरी टिपेर बनाएर खोजेर खान्छौँ। हजुरहरूकोतिर के तरकारी खानुहुन्छ, कस्तो तरकारी खानुहुन्छ अहिलेको समयमा? सुँगुरको मासुले बिर्स्याएर हामी चाहिँ यहाँ सागसब्जीतिर लागेको। गयो। हाम्रो भ्यू पनि हेर्नु होला सिस्ना टिपेको सँगसँगै होइन। यसरी ए हिमाल पनि देखिने रहेछ त नि। हिमाल लोच हिमाल हेर्नुहोस्, हाम्रो गाउँबाट यस्तो राम्रो हिमाल पनि देखिन्छ है। अनि यहाँ चाहिँ हाम्रो धान हो, यो चाहिँ धान पनि सुकाइरहेको छौँ हामी चाहिँ। यो धान चाहिँ कुटेर हामी काठमाडौँ लैजाने। यहाँ चाहिँ बाबाले धान सुकाउँदै हुनुहुन्छ। कहाँ हराउनु भयो सिस्ना टिप्ने मान्छे चाहिँ? जस्तो भए पनि टिप्नु न भरे घरमा उहाँ गएर पनि केलाएर फाल्नुपर्छ क्या। अनि कहाँ हरायो मेरो बहिनी सिस्नो टिप्दा टिप्दै?
छैन क्या, टिपेर टिपेर त कसो टिप्नु साह्रो।
ए साह्रो चाहिँ छिपेको
पाक्दैन क्या।
काँडा हेर्नुहोस्, यस्तो काँडा, यो काँडा कपालमा लगाइदियो भने सबै गाँठो पर्छ। यस्तो घोच्ने काँडा नि। आयो मासको दाल, कस्तो खतरा काँडा है, कपालमा लगाइदिनु पर्ने मान्छेको के हुन्छ होला, यो कपालमा लगाइदिनु पर्ने। आया घोच्यो पो त हौ। ल हाम्रो धान चाहिँ यहाँ यसरी सुकिरहेको छ। अब यसलाई चाहिँ हामीले टक्क कुटेर भोलि पर्सि काठमाडौँ जाँदाखेरिमा लिएर जानको लागि सुकाएको। सिस्न नपाएर यहाँ फतफताएर मर्न लाग्छ। खोइ कति टिप्नु भयो देखाउनु त। राम्रो राम्रो मैले देखाएन टिपेको। हाम्रो सिस्नो चाहिँ यति मात्रै हुँदैछ है साथीहरू। अब कता कता जाने हो, कता कता लैजान्छ थाहा छैन मलाई। म चाहिँ पछ्याउने काम पछि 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 हिँड्छु, घामले पोलिसक्यो।
छोरी जति रामबाबुलाई माया गर्ने कसैले
अनि कोकोले चाहिँ यहाँ मकै सुकाउँदै हुनुहुन्छ, मकै उकाउँदै हुनुहुन्छ। छोराले त
छोराले उही
उही खोइ है कोको,
मैले भनिसकेँ त।
छोराले पाल्दैन, छोरीले पाल्छ।
ए डङ्ग्याएर मार्छ त,
छोरी पाउनुपर्छ। मेरो बहिनीले छोरी पाउने भइसक्यो उहाँ।
डङ्ग्याउँछ त।
सिस्नो खाने मान्छेले धेरै छोरी पाउँछ अरे कोको। ए यो फुल रानी फुल कि के फुल पो भन्छ यसलाई त, रानी फुल कि के फुल होइन यो। यसपालि त पहिले त कोकोहरूको यहाँ सबै गदावरी फुल्थ्यो, छिटो भएर के अरे कोको नफुलेको।
यसपालि फुटेन होला, अलिक पछि पनि फुल्छ।
पहिले त गदावरी टन्नै फुल्थ्यो यहाँ हाम्रो कोकोहरूकोमा।
राम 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 तेरो खोइको माला युग पड्केले पाउँछ।
लु है साथीहरू, म त सकिनँ बस्नलाई, घामले पोल्यो, म त घर गएँ। मेरो बहिनीले चाहिँ टिपेर आउनुहुन्छ सिस्नो चाहिँ, म चाहिँ अब घरतिर लागेँ, सकिनँ बस्नलाई। यहाँ हेर्नुहोस् है साथीहरू, फापर चाहिँ फुलेर सेतै भएछ। फापर पाक्न लाग्यो। अब फापर त हो नि, तिते फापर मिठे फापर त्यो चाहिँ थाहा भएन। फापर पनि दुई प्रकारको हुन्छ नि त, मलाई थाहा भएन। फापर यो कता हिँड्नु भएको कोप्पा?
के सिक्ने मान्छे त।
ऊ मुना टिप्ने अरे, म त घर हिँडेको। कति जानुभयो तपाईँ धान पर्खिन? ए म त सकिनँ, अन्त हिँडेको। म चाहिँ घामले पनि पोल्यो, सकिनँ पनि, अनि घर गएर बरु खात्राङ खुत्रुङ गर्दै गर्छु भनेर घरतिर हिँडेको। नजिक यहाँ धुवाले माऱ्यो। यहाँ घर छेउ नजिकबाट यहाँ पेटीबाट बसेर चाहिँ हाम्रोबाट चाहिँ यस्तो राम्रो भ्यू देखिन्छ कि उहाँ नजिक अघिको हिमाल, त्यहाँ नजिक हिमाल छ हो होइन। अनि हिमाल नजिकै यो देख्नु भएको छ नि यो पहिरो, यो चाहिँ पहिरो गएको हो क्या, यो पहिरो हो यो चाहिँ टक्क यहाँ चाहिँ। अनि त्योदेखि उताको यो गाउँ छ नि, यो गाउँ चाहिँ मेरो माइती गाउँ हो। यो हो मेरो प्राणभन्दा प्यारो माइती गाउँ। देख्नुभयो मेरो माइती गाउँ चाहिँ उयो है साथीहरू। खोटाङ पुरानो घर चाहिँ मेरो, पुरानो माइती घर चाहिँ मेरो खोटाङ हो नि त। अनि त्यही हो मेरो माइती घर त्यहाँ नजिक छ। म यहाँबाट उठेर हेऱ्यो भने टक्क मेरो माइती गाउँ देख्छु। यस्तो छ भ्यू पनि, टक्क हेऱ्यो भने यहाँबाट यस्तो देख्नुहुन्छ। सो साथीहरू, अघिको सिस्नोलाई चाहिँ हामीले यहाँ यसरी पकाउँदैछौँ। अब यसलाई चाहिँ यसरी पानीमा, ओ पानी आगो धेरै भयो, उम्ले उम्ले भयो, कसरी हो, मैले त पकाएको छैन अहिलेसम्म सिस्नो। अनि यसरी पकाउनुपर्छ भन्दै हुनुहुन्छ आमाले चाहिँ। अनि यसलाई चाहिँ दालमा पनि पकाएर खान्छ मान्छेहरूले, खाइन्छ। तर हामीले चाहिँ यहाँ पानीमा उम्लेर गयो क्या पानी, चलाएको होइन कोपा।
नचलाउ नचलाउ, भरे भरे पाइन्छ।
आगो धेरै भयो क्या र। अब यसलाई चाहिँ मजाले पकाउने, अनि लतक्क हुन्छ, अनि खाने। भाजेको बाजे गर्छ। ल हाम्रो सिस्नो चाहिँ पाकिसक्यो। अनि म चाहिँ सिस्नो मात्रै पिउने,
थालमा दिनु है। त्यो हुन्छ मलाई
अनि त्यहाँ मकै भात,
कसलाई बसिदिइहाल्यो
म खान्थेँ नि यस्तो खालमा।
मकैको खाना र सिस्नो खाने।
मलाई
मैले चाहिँ अघि नै मलाई चाहिँ त्यस्तो लाग्दैन, मैले चाहिँ अघि खाइसकेको चामलको भात। के तपाईँलाई?
त्यो निम्बा पनि
मेरो त हात फोहोर छ, मैले धोएको छैन।
त्यो पनि छ, त्यहाँ चक्कु पनि छ, हेर्नु त।
त्यो बाजेलाई देऊ त,
ओ चक्कु ए होइन रहेछ। हामीलाई के अरे हेल्थ पढाउनु हुने टिचरले भन्नुहुन्थ्यो क्या, सिस्नो के हप्तामा एकचोटि खानु अरे, हप्तामा एकचोटि नसके महिनामा एकचोटि खानु अरे, महिनामा पनि नसके 6 महिनामा खानु, 6 महिनामा नसके वर्ष दिनमा चाहिँ जसरी हुन्छ खोजेर हुन्छ कि किनेर हुन्छ के गरी हुन्छ खानु अरे।
ऊ दिनु खुर्सानीको
हामी चाहिँ अब खायौँ है त।
मिठो भएन टाटो हुन्छ के।
माछा मार खानुहुन्छ कि उनीहरूले?
कहाँ हो माथि त जेठा? म खाने भन्दा लु यसो ज्याला खाँदा नानीको तेरो बाउ त यसो कसरी बगाउँदा गाली नै गर्छ।
थाहा
बुढी त बैगेनी छ, त्यो छोडिसकेपछि तिमीलाई माया त होला, जहाँ हेर्नु मन त होला, तर माया नमिल्यापछि नभएला नजानु। कि जानु मन छ भने साह्रो परेर जानु।